बाइकमा गयो भने 10-15 मिनटमा चाहिँ नुवाकोट पुगिन्छ। के चरा हो त्यस्तो त्यो ट्र्याक्टर कहाँ गएर आयो यो ट्र्याक्टर?
यो खोलाबाट पारी लाग्यो भने चाहिँ नुवाकोट जिल्ला पर्छ, यता वारी चाहिँ धादिङ जिल्ला पर्छ।
झोलुङ्गे पुलबाट सरर बाइक हाल्ने, बाइक त आएन होला नि उताबाट। यहाँ त फेरि बाइक पनि आउँछन्, अरू भन्दा त त्यस्तै हो। अब यहाँ त लड्यो भने धानको खेततिर लड्ने हो, केही फरक पर्दैन, बाइक निकाल्न पनि सहिलो हुन्छ। हाल भाइ हाल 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 हाल।
ल ल ल केटाहरूले तारे पाल्ला झिक्ने टोली खोलामा साउनी बाला टोलीको साउनी छाता ओढेर। ए अहिले त मैले पो साउदी गराइदिएँ यार।
हालिदिउँ हालिदिउँ, यतिकोमा त हाल्नै पऱ्यो नि। बाउले नराम्रो बाटो नहिँड है छोरा भन्थे, अब हिँड्नलाई चाहिँ यस्तै बाटो हिँड्न पऱ्यो, बाटै यस्तै भइसकेपछि के गर्नु। हेलो हेलो नमस्कार हजुर, के छ खबर तपाईँहरूको? आरामै हुनुहुन्छ? मेरो पनि अहिलेसम्मलाई जेनतेन जेनतेन आराम कुशलै छ, चलिरहेकै छ जिन्दगी यसरी है। म यसरी लहर लहर हिँडिरहेको बाटो हेर्नुहुन्छ भने चाहिँ फुल अफरोड, अफरोड त के भन्ने अब यसलाई, जोस ग्राभेलवाला अफरोड हो। अनि यो बाटो कताको भनेर भन्नुहुन्छ भने चाहिँ यो चाहिँ गाउँले भ्लग हो है। आज चाहिँ म चाहिँ मेरो विशेष कामले चाहिँ मेरो जन्मथलो धादिङ आइपुगेको थिएँ। आएको बेलामा यसो सँगसँगै नुवाकोट सँगै छ, नुवाकोट पनि झरिदिउँ न धादिङबाट। हाम्रो यहाँबाट चाहिँ बाइकमा गयो भने 10-15 मिनटमा चाहिँ नुवाकोट पुगिन्छ, त्यतातिर लाग्दिउँ न भनेर चाहिँ अनि यसो यतातिर लागेको। तपाईँहरूलाई आज यो भिडियोमा चाहिँ नुवाकोटको फाँटहरू, मेरो यो आसपासका प्रसिद्ध तीर्थस्थलको बारेमा चाहिँ देखाउने छु। भिडियो हेर्नुहोला अनि कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला है त। अहिले त बाटो पनि राम्रै बनाएको छन् हो केटाहरूले, धेरै गाडी यो बर्खा अहिले नहिँड्या भएर हो कि नत्र हो किन हो, नत्र भने यहाँ बाटो उधुम हुन्थ्यो। यो उकालो भाटामा चाहिँ बाल्ला बोक्ने गाडी हिँड्छ प्रायः यो बाटोमा। अनि यसपालि खोलो बाढी आएर होला पारी नुवाकोटतिर गाडी जान सकेन जस्तो, त्यही भएको भएर हो कि बाटो खासै बिग्रेको चाहिँ रहन्छ, राम्रै रहेछ है।
के चरा हो त्यस्तो त्यो कोइली भने त्यही हो क्या। सबैभन्दा सुरुमा चाहिँ आउनुहोस् हेरौँ हाम्रो यताको प्रसिद्ध मन्दिर, हाम्रो यो एरियाको लागि प्रसिद्ध मन्दिर कालिका देवी। कालिका देवी भनेको चाहिँ देवीको मन्दिर हो, जहाँ चाहिँ बडा दसैँमा चाहिँ अलि विशेष भिडभाड हुने गर्दछ। कालिका देवीको मन्दिर बाई the Akash एयरबाट।
लो हजुरहरूलाई स्वागत छ यो ड्रोन सटमा। तपाईहरुले अहिले यो ड्रोन गइरहेको देख्नु भएको छ भने चाहिँ यो चाहिँ कालिका देवी मन्दिर भनेर भन्छ। यहाँबाट चाहिँ विशेषतः दसैँमा चाहिँ फुलपाती हनुमान ढोकामा फुलपाती चाहिँ यहाँबाट भित्राइने गरिन्छ। गोर्खाबाट लिएर आएको फुलपाती चाहिँ एक रात यो मन्दिरमा राखिसकेपछि यहाँबाट भोलिपल्ट फुलपातीको दिनमा चाहिँ काठमाडौँको हनुमान ढोकामा भित्राइने गरिन्छ। सँगसँगै यो मन्दिरमा विशेषतः देवीको मन्दिर भएको हुनाले चाहिँ दसैँको बेलामा चाहिँ विभिन्न ठाउँबाट हजारौँ दर्शनार्थीहरू भक्तजनहरू आउने गर्नुहुन्छ। यहाँ चाहिँ धादिङको धुनिबेसी आसपासका मान्छेहरू र सँगसँगै काठमाडौँदेखि पनि मान्छेहरू आउने गर्नुहुन्छ। विशेष गरी भन्नुपर्दा कालिका देवी माता चाहिँ धुनिबेसी नगरपालिकाको एउटा महत्त्वपूर्ण तीर्थस्थल पनि हो। काठमाडौँबाट नजिकै रहेको यो मन्दिर सीतापाइलादेखि जम्मा 22 किलोमिटरको दूरीमा छ। यहाँबाट चाहिँ यता धार्के साइडको हाइवे प्लस नुवाकोट जिल्ला सबै चाहिँ राम्रोसँग देख्न सकिन्छ। कुनै कुनै समयमा चाहिँ जस्तो हिमालहरू अलि हिउँ थपिएको छ भने चाहिँ यहाँबाट हिमालहरू पनि देख्न सकिन्छ। सुन्दर छ ठाउँ, काठमाडौँबाट नजिकै छ। तपाईँहरू पनि इनकेस हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँको यात्रा गर्न सक्नुहुनेछ।
हाम्रो देवीको मन्दिर हेर्नुभयो त कस्तो लाग्यो? अब हिउँदमा पुरै केही हुँदैन, बर्खामा चाहिँ पुरै रुखै रुखले छोपिएको रहेछ क्या। मैले भनेको थिएँ नि राम्रो नआउन सक्छ भनेर, सोचेकै जस्तो त आएन, तर जे भए पनि अहिले त पुरै मकैबारी र रुखहरूले गर्दाखेरि मन्दिर पुरै छोपिएको रहेछ। माथिबाट हेर्दाखेरि त के अरे रुखहरूको झ्याङ जस्तो मात्रै देखिएछ क्या। ठिकै छ, केही छैन। अब आएको बेलामा यसो हेरिहालौँ न भन्ने कुरो नि हो। म चाहिँ अहिले लगभग लगभग आधी आधी बाटोतिर आइसकेँ है। ट्र्याक्टर कहाँ गएर आयो यो ट्र्याक्टर, बल्ल लिएर आइरहेको छ। बाटो त भलसल सोरेर राम्रो बनाएछन् हौ केटाहरूले, अहिले त धेरै राम्रो बनाएछन्। तर यो एरिया त हिँडी साध्यै हुन्थेन। ल आउनुहोस् हजुर, अब चाहिँ हेरौँ महादेवको मन्दिर। महादेव चाहिँ त्रिकुटेश्वर महादेव भनेर भन्छ है, जहाँ चाहिँ श्री महादेवले चाहिँ सतीदेवीलाई बोकेर हिँड्दा, सतीदेवीको मृत्यु भएपछि बोकेर हिँड्दा सतीदेवीको एउटा अङ्ग पतन भएर चाहिँ त्रिकुटेश्वर महादेवको उत्पत्ति भएको रे। त्यहाँको पनि अघि भने जस्तै हुनसक्छ, खासै त्यति राम्रो भ्यू त नहोला, त्यही पनि सकेसम्म राम्रो भ्यू निकाल्ने कोसिस गर्छु। ल आउनुहोस् अब हेरौँ त्रिकुटेश्वर महादेवको ड्रोन सट।
धादिङ जिल्लाको धुनिबेसीमा रहेको अर्को प्रसिद्ध तीर्थस्थल भनेको त्रिकुटेश्वर महादेव भन्ने छ।
जहाँ चाहिँ श्री महादेवले सतीदेवीको शरीर बोक्दै जाँदाखेरि चाहिँ सतीदेवीको एउटा अङ्ग चाहिँ यहाँ पतन भएको कारणले गर्दाखेरि यहाँ चाहिँ श्री त्रिकुटेश्वर महादेव भनेर चाहिँ उत्पत्ति हुनुभएको थियो अरे। यहाँ पनि विशेषतः श्रावणको सोमबारहरूमा अथवा जुन जुन समयमा विशेष गरी महादेवको पूजा गरिन्छ त्यो बेलामा चाहिँ एकदमै भिड लाग्ने गर्छ। यहाँ पुग्नलाई पनि काठमाडौँबाट जम्मा 21-22 किलोमिटर मात्रै छ, धेरै छैन। ठाउँ सुन्दर छ यहाँ पनि। यतिखेरको समयमा पुरै हरियाली छ। काठमाडौँबाट यति नजिकै भएर पनि विशेषतः प्रचार प्रसारको अभावले गर्दाखेरि पनि होला यहाँको मन्दिरमा खासै भिडभाड चाहिँ हुँदैन। तर पनि स्थानीय तह अथवा यो जुन धुनिबेशी आसपास यहाँको चाहिँ मान्छेहरू टन्नै आउनुहुन्छ यहाँ पनि।
ल हेर्नुहोस्, यो चाहिँ कोल्पु खोला भन्छ है। यो चाहिँ यो खोलाबाट पारी लाग्यो भने चाहिँ नुवाकोट जिल्ला पर्छ, यता वारी चाहिँ धादिङ जिल्ला पर्छ। यहाँ अहिले चाहिँ खोलामै बालुवाहरू झिक्ने, बालुवा झिक्ने मान्छेहरू हुन्छ अलिअलि टाकाटुक्क। अनि यो खोला खास विशेषता चाहिँ काठमाडौँबाट फालेको डम्पिङ साइटको फोहोरहरू चाहिँ यही खोलाको हुँदै त्यो लिचड सिचड के के भन्छ नि, यही खोला हुँदै चाहिँ यताबाट चाहिँ त्रिशुलीमा मिसिन्छ। हजुर ल हेर्नुहोस्, कोल्पु खोला भन्छ यसलाई। ठुलै रहेछ यार, अब बाइक लान सकिनँ, बाइक पुलबाट लानु पर्ने भयो नि मैले। लु झोलुङ्गे पुल आयो। अब यो झोलुङ्गे पुलबाट सरर बाइक हाल्ने, बाइक त आएन होला नि उताबाट, यहाँ त फेरि बाइक पनि आउँछन्। त्यो तलको खोला मैले तार्न नसकेर यसरी झोलुङ्गे पुलबाट बाइक हाल्न पर्यो। मैले तल पुरै हरियाली, धानखेत हरियाली दामी देखेछ है। अब यो धान खेतहरूको नि म अहिले एउटा ड्रोन सट चाहिँ हान्छु, हेरौँ मिलेसम्म अवस्था के हुन्छ। तार्यो भाइ तार्यो, ल पुल तार्यो। यतातिर चाहिँ बाटो खत्तम बनाएछन्। ल हाल्न त यस्तोमा हामी हालिरहेकै मान्छे हो, यतिको बाटोमा चाहिँ खासै त्यस्तो खासै त्यस्तो डराउनै पर्ने त होइन, यस्तो बाटोमा चलाइरहेकै मान्छे हो। त्यही पनि अलिक अप्ठ्यारै बनाएछ नि क्या केटाहरूले जस्तो लाग्ने कहिलेकाहीँ चाहिँ। गाउँमा हिँडेपछि गाउँतिरको बाटो भनेको चाहिँ यस्तै यस्तै हुन्छ है, बाइक जाने चाहिँ हुन्छ, छुस्स एउटा टायर छिर्ने, अरूभन्दा त त्यस्तै हो। अब यहाँ त लड्यो भने धानको खेततिर लड्ने हो, केही फरक पर्दैन, बाइक निकाल्न पनि सहिलो हुन्छ। त्यो अघि मैले देखाएको ठाउँबाट आएको जुन बाटो छ त्यहाँबाट गाडीहरू चाहिँ आउँछ है। गाडीहरू आयो भने चाहिँ यता वारीबाट फेरि बाटो छ, त्यो बाटो चाहिँ ठ्याक्क यहाँ छेउ निक्लिन्छ है। यो गाडी आउने बाटो हो, तर खोला बढेको बेलामा यो बाटो नि गाडी चाहिँ चल्दैन। यो फेरि अर्को खोला है, अहिलेको अर्कै खोला हो, यो अर्कै खोला, यो खोला नि गएर मिसिन्छ। हाल भाइ हाल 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 हाल। ल हेर्नुहोस् बालुवा झिक्नेवालाहरू है, उहाँहरू चाहिँ बालुवा झिक्छन् यहाँ त यसरी खोला खोलामा झ्याप्प लाएर है। अहिले म आएको थिएँ उहाँ त्यो पारीको डाँडाबाट है, त्यहाँ पारी रोडहरू देखेर चाहिँ त्यहाँबाट आउन पर्ने हो। त्यहाँबाट नआएर यस्तो डाँडो, यो डाँडो घुमेर उहाँ परबाट झोलुङ्गे पुलबाट बाइक घुमाएर लिएर आएको। म त्यहाँ बाइक खोला तर्न मन परेको के अरे खोला अलिक गहिरो नभए म त्यतैबाट आइदिन्थेँ। ल यता पनि धान रोप्दैछन् यार, यताबाट बाइक लाने ठाउँ थियो, खत्तम गरेछन् नि जनताहरूले त। ल हेर्नुहोस् अहिलेको खोला भनेकै यही हो, यही खोला आयो फेरि घुमेर पारीबाट वारी आउन मलाई 2 किलोमिटर घुमेर आउनु पर्यो। आमामा हो के यहाँ त सबतिर धान रोप्दैछन् त यसपालि, के गर्यो जनताहरूले त, पुरै रमाइलो गरेछन् त। यो चाहिँ खोला ठुलै छ है, झन् झनै तिग्रा तिग्रा पानी आउने छ। उहाँ दाइहरूले चाहिँ बाइक हाल्ने भनेर चाहिँ हाल्दै हुनुहुन्छ है। हेरौँ साइलेन्सरमा पानी छिर्यो भने चाहिँ अनि ल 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 केटाहरूले तारे, चारजना पाँचजना लाएर भने बाइक चाहिँ तारेरै छोडे। ल यो चाहिँ बालुवा झिक्ने टोली खोलामा, साउनी बाला टोलीको साउनी छाता ओढेर।
बाला राम्रो राम्रो झिक्नु है, राम्रो एकदम, फेरि भोलि पर्सि नबिग्ला।
अहिले त छेउछेउमै आएर त पालुवा। ए अहिले त मैले पो साउजी गराइदिएँ यार। अब साउनीले ल न यसो एकछिन यो मकै गर्नुहोस् भने यहाँ चाहिँ मकै छ क्या एउटा, यस्तो मकै हुन्छ, यस्तो मकै हुन्छ क्या यस्तै। त्यो मकैको चाहिँ एउटाको कति 12 रुपियाँ कि 13 रुपियाँ पर्छ। त्यो बालुवा बोकेर ल्याउनेवालाहरूलाई चाहिँ टक्क एउटा थुन्ची लिएर आएर त्यहाँ खनाउँछन् त्यहाँ बालुवाको चाङमा, अनि त्यसपछि एउटा मकै दिने हो। त्यसपछि उनीहरूको 12 रुपियाँ पाक्यो आजको। त्यस्तो खतरा सिस्टम चाहिँ खतरै छ। यो चाहिँ के भन्छ अहिलेको एआई नयाँ टेक्नोलोजी हो। लगभग लगभग मैले देखाउन मिल्ने जति सबै भिडियो देखाइसकेँ होइन। अब चाहिँ तपाईँलाई के देखाउँ भनेर भन्दाखेरि चाहिँ फाँटको हरियाली ड्रोन सट।
हामी अब लाग्दैछौँ नुवाकोट जिल्लातिर। यो चाहिँ नुवाकोट जिल्लाको बेल्कोटगढी नगरपालिकामा पर्छ, जहाँ चाहिँ सुन्दर फाँटहरू छ। यतिखेरको समयमा धानहरू लगभग लगभग हरियाली भएर चाहिँ एकदम फाँटहरू सुन्दर देखिएको छ, राम्रो छ। नुवाकोटको बेल्कोटगढी भविष्यमा चाँडै नै काठमाडौँ जत्तिकै ठुलो सहर बन्छ भन्ने चाहिँ मैले गेस गरेको छु, किनभने काठमाडौँबाट एकदमै नजिकको ठाउँ, सँगसँगै एकदम विशाल फाँट रहेको छ। विशाल फाँट भइसकेपछि त्यहाँ जुन स्थानीय स्तरबाट जुन खेती किसानीहरू हुन्छ त्यो चाहिँ एकदमै राम्रो पनि छ। अनि काठमाडौँबाट नजिक भइसकेपछि भविष्यमा त्यो एरियामा बस्ती नबस्ने अथवा नबस्ला भन्न सकिन्न, किनभने काठमाडौँ आसपास बस्तीहरू बढ्दै गइसकेपछि र काठमाडौँ आसपासमा बस्ती नभइसकेपछि त्यो एरियामा एउटा सुन्दर बस्ती बस्न सक्ने आकलन चाहिँ मैले गरेको छु। अहिलेको समयमा फाँट एकदम सुन्दर देखिएछ। नर्मल्ली माथि डाँडाबाट हेर्नुहुन्छ भने त फाँटलाई एकदमै हरियाली मात्रै देखिन्छ। मङ्सिरको समयमा भयो भने यो फाँटलाई पुरै पहेँलपुर देखिन्छ भने अहिलेको समयमा पुरै हरियाली देखिएको छ।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
Yeah, I'm about to fade away. 'Cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place. You wanna love me? Well then baby I have a taste. All the highs and the lows, no you'll never be the same. I don't really wanna hurt you, but I can't control the pain. If you're sticking by my side, maybe we
उहाँ चाहिँ मेरो दाइ हुनुहुन्छ है। दाइ चाहिँ ठ्याक्क म ड्रोन उडाउँदै थिएँ, उडाउँदा उडाउँदै दाइले खेतमा मल हालिरहनु भएको रहेछ। अनि दाइलाई एकछिन जिस्काऊँ भनेर जिस्काएको, सुरुमा चाहिँ खासै वास्ता गर्नु भएन, तर ड्रोन अलि नजिक नजिक लगिसकेपछि चाहिँ उहाँ टुवा परेर हेर्दै हुनुहुन्थ्यो है। उहाँ मस्त एकदम फटाफट मल हाल्दै हुनुहुन्छ। अब यतिखेरको सिजन भनेको सेकेन्ड लटको मल हाल्ने सिजन भइरहेछ। फाँटहरूमा चाहिँ धानलाई चाहिँ राम्रो होस्, धान राम्रो होस् भनेर चाहिँ
I can feel the sweat inside my palm. Play with me like cats and a string. You don't understand the pain it brings. You don't ever wanna give me wings. You don't ever wanna.
उहाँहरू चाहिँ मेरो छिमेकी हुनुहुन्छ। उहाँहरूलाई पनि एकछिन यसो के गर्दै हुनुहुँदो रहेछ भनेर हेर्दै थिएँ। हेर्दा हेर्दै उहाँहरू खेत गोडिरहनु भएको रहेछ। आफ्नो सुरले खेत गोडिरहनु भएको थियो। ड्रोन लगेर चाहिँ मैले उहाँहरूलाई ड्रोनबाट हेर्न थालेपछि चाहिँ उहाँहरू एक आपसमा कुरा गरेर चाहिँ के आयो के आयो भनेर भन्दै हुनुहुन्छ होइन। अनि कसले लिएर आयो कसरी लिएर आयो भन्ने जस्तो गर्दै हुनुहुन्छ, हेरिरहनु भएको छ। ल हेर्नुहोस्, यो फाँटमा यसरी यो ड्रोनबाट सबै कुराहरू हेर्नको मजा पनि बेग्लै हुँदो रहेछ।
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set them rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours again. Life lessons come one in a dozen. The other 11 give something from nothing. I sit here looking for an answer.
Drone उडाउँदै जाँदै थिएँ है, फेरि अर्को छेउमा पुगिसकेपछि मलाई एउटा दाइलाई जिस्काउनु मन लाग्यो। उहाँ दाइ मेरो गाउँकै माथि धादिङकै दाइ हुनुहुन्छ है। उहाँले चाहिँ त्यो ड्रोन नजिक लगिसकेपछि चाहिँ उहाँले त्यो ड्रोन समाउने कोसिस पनि गर्नुभयो।
हालिदिउँ हालिदिउँ हालिदिउँ, यतिकोमा त हाल्नै पऱ्यो नि, तर ढुङ्गा छ कि। हाल भाइ हाल भाइ हाल भाइ, यतिको सानोतिनो खोलो त तारेन भने त इज्जतै जान्छ नि यार। मेरो मात्र होइन, यो बाइकको नि इज्जत जान्छ। एउटाले त्यति गहिरो खोलामा त खत्तै तार्दै थियो, त्यति धेरै गहिरो थिएन। ठिक छ, अब फेरि म चाहिँ यताबाट लागेको अवस्था। यतातिर काम थियो अलिअलि, कामसाम सकाइयो, पुरै फाँटको सर र ड्रोन सट हान्यो। मान्छेहरूलाई पनि जिस्काउन पनि मजा आउँदो रहेछ ड्रोनबाट त। फेरि थाहा पाउनेले त केही भन्दैन, थाहा नपाउनेले चाहिँ के किन आयो भन्न ठान्दो रहेछन्। जे होस् रमाइलो हुँदो रहेछ। त्यही भएर केटाहरूले ड्रोनले मान्छे जिस्काउनु गर्दो रहेछन्। मलाई पनि मजै लाग्यो। अब म यहाँबाट चाहिँ सर अघि आएको झोलुङ्गे पुल हुँदै खोला पारी निक्लिन्छु, अनि त्यसपछि लहर लहर लाग्नुपर्छ है त गाइज। बाटो त अहिले पनि यही बाटो देखाएँ क्या अरे, अब अहिले पनि यही बाटो त हो नि, अर्को बाटो छैन। हिँड्ने बाटो यस्तै बाटो हो। यो बाउले नराम्रो बाटो नहिँड है छोरा भन्थे, अब हिँड्नलाई चाहिँ यस्तै बाटो हिँड्न पऱ्यो। बाटो यस्तै भइसकेपछि के गर्नु। ल सर र र र र र र र लाएर लु हजुर। अब यो भिडियो पनि यहीँसम्मको लागि मेरो ग्रामीण इलाकाको त्यसमाथि अलिअलि अफरोड बाटोको यात्रा प्लस विशेषतः आजको यो भिडियोमा धेरै जसो त ड्रोन सट नै देख्न पाइयो। मलाई यो फाँटको ड्रोन सट जमानादेखि लेख्न मन लागेको थियो हरियालीमा, त्यो धोका नि पुरा भयो। त्यसैको लागि भनेरै यति दुःख गरेर यहाँसम्म आएको छु।
यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ यसो कमेन्ट गर्न नबिर्सिनु होला। अब तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा। हस् त हजुर, नमस्कार हजुर, नमस्कार, धन्यवाद।